नेपाली बजारमा टाटाको पन्च ईभी 1000 युनिट भन्दा बढी बिक्री भएको छ। नेपालका लागि टाटाको आधिकारिक विक्रेता सिप्रदी ट्रेडिङले नाडा अटो सो 2024 मार्फत सार्वजनिक गरेको उक्त गाडी एक वर्षको अवधिमा हजारभन्दा बढीले चढेका छन्। गत वर्षको नाडा अटो सोदेखि नै उक्त गाडीलाई नेपाली ग्राहकले धेरै रुचाएका छन्। भृकुटी मण्डपमा जारी यस वर्षको सोमा पनि यस गाडीलाई प्रदर्शनमा राखिएको छ। कम्पनीले नाडामा यो गाडी बुक गर्ने ग्राहकका लागि लाइफ टाइम चार्जिङ शुल्क निशुल्क गर्ने अफर ल्याएको छ। जारी अटो सोमा पनि यस गाडीले राम्रो प्रतिक्रिया पाइरहेको कम्पनीले जनाएको छ। पन्च ईभी उत्कृष्ट एक्टिभी प्योर प्लेटफर्म आर्किटेक्चरमा आधारित टाटाको पहिलो उत्पादन पन्च ईभी अत्याधुनिक प्रविधियुक्त रहेको कम्पनीको दावी छ। 16 इन्च एलआरआर टायर, 190 मिलिमिटर ग्राउन्ड क्लियरेन्सको साथ पन्च ईभीमा 25 किलोवाट एमआर र 35 किलोवाट एलआर दुई भिन्न ब्याट्री प्याक रहेका छन्। यसका साथै यस गाडीमा 90 डिग्रीको कोणमा खुल्ने ढोका, 366 लिटरको बुट स्पेस, फ्रङ्कमा 14 लिटरको थप स्पेस रहेको छ। नेपालको विभिन्न भूभागमा गरेको परीक्षणको अनुसार गाडीले 270देखि 290 किलोमिटरसम्मको रेन्ज प्रदान गर्नेछ।